सम्पूर्णमा राधे राधे। म ज्योतिषाचार्य जनार्दन कँडेल 2082 साल आश्विनको 28 गते मंगलबारको राशिफल लिएर आएको छु। सर्वप्रथम हामी मेष राशिको कुरा गर्नेछौँ। मेष राशिको लागि हो भने आजको दिन एकदमै राम्रो समय रहेको छ। हजुरको व्यापार व्यवसाय, कार्यक्षेत्र, वैवाहिक, परिवार हरेक कुरामा उच्च सफलताका योगहरू आजको दिन बनेको देखिन्छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि खासै राम्रो समय रहेको छैन। कुनै पनि गर्न आँटेको कार्यमा वाद विवाद इत्यादि पर्न सक्ने, आफूले दिएका पैसाहरू नआउन सक्ने, झगझडाहरू पर्न सक्ने त्यस्ता खालका योगहरू वृष राशिको परेको देखिन्छ। त्यसैगरी मिथुन राशिको भने मिथुन राशिको लागि एकदमै राम्रो समय रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार, व्यावसायिक, परिवारबाट तपाईलाई सुख शान्तिका योगहरू आजको दिन परिरहेको देखिन्छ। त्यसैगरी कर्कट राशिको कुरा गर्नेछौँ। कर्कट राशिको लागि भने अलिकति नराम्रो समय रहेको छ। आजको दिन गर्न आँटेको कार्य, व्यापार, व्यावसायिक, धन सम्पत्ति, परिवारबाट अलिकति समस्याहरू परिवारमा आउन सक्ने त्यस्ता खालका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी सिंह राशिको कुरा गर्नेछौँ। सिंह राशिको लागि भने आजको दिन एकदमै राम्रो समय रहेको छ। व्यापार, व्यावसायिक, धन सम्पत्ति, परिवारबाट राम्रो योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि भने अलिकति नराम्रो समय रहेको छ। वाद विवादमा पर्न सक्ने खालका योगहरू बनिरहेको छ। कुनै पनि कार्य गर्दाखेरि एकदमै सावधानी अपनाएर गर्नुहोला। त्यसैगरी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि भने पनि खासै राम्रो समय रहेको छैन। आजको दिन दक्षिण दिशाको यात्राहरू कृपया नगरिदिनुहोला र आजको दिनमा गर्न आँटेका कार्यहरूमा बाधा अर्चनहरू पनि आउन सक्ने योगहरू बनिरहेको छ र दुर्घटनाका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी वृश्चिक राशिको हामी कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि भने एकदम राम्रो समय रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार, व्यावसायिक, धन सम्पत्ति यावत कुरामा उन्नति, प्रगति र राम्रा योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी धनु राशिको कुरा गर्नेछौँ। धनु राशिको लागि भने खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यमा वाद विवादहरू पर्न सक्ने, दुर्घटनाका योगहरू र विशेष गरी पूर्व दिशाको यात्रा आजको दिन नगरिदिनु होला। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि भने खासै राम्रो समय रहेको छैन। गर्न आँटेको कार्यमा वाद विवादहरू पर्न सक्ने त्यस्ता खालका योगहरू आजको दिन बनिरहेको देखिन्छ। हामी कुरा गर्नेछौँ कुम्भ राशिको। एकदमै राम्रो समय रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार, व्यावसायिक, परिवार, धन सम्पत्ति, इष्टमित्र सबै स्थानबाट राम्रो योगहरू आज बनिरहेको छ र हर्षित योग पनि आजको दिनलाई देखिएको छ कुम्भ राशिको। त्यसैगरी हामी मीन राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि खासै राम्रो समय रहेको छैन। वाद विवादहरूमा पर्न सक्ने, दुर्घटनाका योगहरू र विशेष गरी आज दक्षिण दिशाको यात्रा।